व्यक्ति हत्यामा दोषी ठहर भएका रिगल भनिने योगराज ढकाललाई आममाफी दिएकोमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्याका दोषी रिगललाई आममाफी दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा हिजो बिहिबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको इजलासले असोज 24 गते 5 बजेभित्र कारणसहित लिखित जवाब पेश गर्न विपक्षीको नाममा आदेश दिएको हो। यस्तै सर्वोच्चले रिटको टुङ्गो नलागुन्जेल निवेदक तथा उनका परिवारलाई सुरक्षा प्रदान गर्न गृह मन्त्रालयका नाममा आदेश दिएको छ। यस्तै रिटमा समावेश भएको कानुनी प्रश्नको जटिलता र महत्त्वको विचार गर्दा यसलाई पूर्ण इजलासमै लैजान उपयुक्त भएको भनी आदेशमा उल्लेख छ। यो मुद्दालाई अग्राधिकारका रूपमा राखेर असोजको 25 गते नै सुनवाई गर्न पनि आदेशमा उल्लेख छ। यो मुद्दामा महाधिवक्ता आफैलाई समेत बहसमा उपस्थित गराउन सर्वोच्चले महाधिवक्ताको कार्यालयलाई भनेको छ। चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगलको 12 वर्ष कैद सरकारले संविधान दिवसका अवसरमा माफी दिएपछि चौतर्फी विरोध भइरहेको छ। मानन्धरकी श्रीमती भारतीले सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। प्रतिनिधि सभाको हिजोको बैठकमा विद्युत विधेयक 2080 पेश भएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले यो विधेयक पेश गर्नुभएको हो। बैठकमा मन्त्री बस्नेतले विद्युत उत्पादन, प्रसारण र नियमनको आवश्यकतालाई मध्यनजर गर्दै विद्युतमा आम नागरिकको पहुँच सुनिश्चित गर्न तथा आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले विधेयक ल्याउनु परेको बताउनुभयो। हिजोको बैठकले प्रतिनिधि सभाका पूर्व सदस्य खेमराज भट्ट मायालुको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित भएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार रहनुभएका उहाँ विक्रमसम्म 2056 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट बर्दिया क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। सुन तस्करी प्रकरण छानबिनका लागि सरकारद्वारा गठित उच्चस्तरीय जाँचबुझ आयोगले आफ्नो काम सुरु गरेको छ। हिजो बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै असोज 16 गतेदेखि औपचारिक रूपमा काम सुरु गरेको जानकारी दिइएको हो। पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष दिल्लीराज आचार्यले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 काम सुरु गरेको बताउनुभयो। उहाँले कार्यादेश अनुसारको काम सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। झण्डै 80 लाख रुपैयाँ ठगी गरेको आरोपमा पाकिस्तानी र अजरबैजानी नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले पाकिस्तानको रावलपिण्डी घर भई अहिले ठमेल बस्ने नाजिर मोहम्मद र अजरबैजानका आइसेल हुसेनलाई पक्राउ गरेको कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। पाकिस्तानी र अजरबैजानी नागरिकको साँठगाँठ तथा मिलोमतोमा वैदेशिक रोजगारीका लागि चेक रिपब्लिक, नर्वे, पोल्यान्ड, पोर्चुगल लगायतका देशमा पठाइदिने भनी श्रम स्वीकृति लगायतका नक्कली कागजात देखाएर विश्वासमा पारेर ठगी गर्ने योजना बनेको थियो। विदेश पठाउने प्रक्रियाका लागि लाग्ने खर्च प्रति व्यक्ति 1000 अमेरिकी डलर लिने गरेको नक्कली अफर लेटर, श्रम स्वीकृति, भिसा लगायतका कागजात देखाई रकम पठाउन लगाउने गरेको अनुसन्धानका क्रममा खुलेको प्रहरी उपरीक्षक रेग्मीको भनाइ छ। नाजिर र आइसेलले 80 लाख रुपियाँ ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। दशैं तिहार मान्न विदेशबाट घर फर्किने योजनामा हुनुहुन्छ र साथमा टेलिभिजन ल्याउने सोचिरहनु भएको छ। यदि छ भने याद गर्नुहोस्, सरकारले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा लगातार 12 महिना काम गरेर फर्किने नेपाली श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको भएमा जुनसुकै आकार वा प्रकारको टेलिभिजनमा पनि भन्सार छुटको व्यवस्था गरेको छ। सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका श्रमिकले वैदेशिक रोजगारीबाट फर्कँदा जुनसुकै प्रकारको जत्रोसुकै आकारको टेलिभिजन पनि साथमा ल्याउन पाउँछन्। विमानस्थलमा भन्सार शुल्क तिर्न पर्दैन। यस्तै श्रम स्वीकृति लिएर गएका श्रमिक विदेशमा लगातार 12 महिनासम्म काम गरेर फर्कँदा सामाजिक सुरक्षा कोषमा आबद्ध नभएको भए पनि 32 इन्चसम्मको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्न पर्दैन। 32 इन्चसम्मको टेलिभिजन भन्सार छुट सुविधामा ल्याउन पाइन्छ। तर 12 महिनाभन्दा कम समय काम गरेर फर्कँदा वा अध्ययन वा भ्रमणबाट फर्कँदा भने जुनसुकै आकार प्रकारको टेलिभिजन साथमा ल्याए पनि नियमअनुसार भन्सार शुल्क तिर्न पर्नेछ। चीनमा चलिरहेको 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। क्वार्टर फाइनलमा भारतसँग पराजित भएको नेपाली क्रिकेट टोली हिजो बिहिबार स्वदेश फर्किएको हो। स्वदेश फर्किएपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सोचे जस्तो नतिजा नआए पनि खेल राम्रो भएको प्रतिक्रिया दिए। अन्तिम ओभरमा फिल्डिङमा कमजोरी भएकाले भारतसँग हार बेहोर्नु परेको उनले बताए। कप्तान पौडेलले विश्व कीर्तिमान बन्दा टिम धेरै नै खुसी भएको बताए। आउँदा दिनमा बलिया देशहरूसँग खेल्न पाए र झनै अभ्यास गर्न पाए खेल्न सहज हुने उनको विश्वास छ। त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरीले रेकर्ड तोड्दा पाउँदा धेरै खुसी लागेको प्रतिक्रिया दिए। उनले अहिले टिम एकजुट भएर खेलिरहेको बताए। एसियाली खेलकुदमा अनुभव बटुल्ने मौका मिलेको भन्दै आउँदा दिनमा झन राम्रो गर्ने ऐरीको भनाइ छ। प्रतियोगितामा सहभागी भई स्वदेश फर्किएको नेपाली क्रिकेट टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यान्ड बाजासहित स्वागत गरिएको थियो। एसियाली खेलकुदमा नेपाल क्वार्टर फाइनलमा भारतसँग 23 रनले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिए पनि नेपालले पहिलो खेलमा मङ्गोलिया र दोस्रो खेलमा माल्दिभ्सलाई फराकिलो अन्तरले हराएको थियो। भारतको सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको लोहनाक ताल फुटेर आएको बाढीमा परी अहिलेसम्म 14 जनाको ज्यान गएको छ। बाढीका कारण सेनाका 22 जवानसहित 102 जना बेपत्ता भएका छन्। 5वटा राहत शिविर खोलिएको र उद्धारका लागि सेनासहितका सयौं सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्। बेपत्ताको खोजी र उद्धारका काम भइरहेको खोज र उद्धारमा खटिएका अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। सिक्किम राज्य सरकारले अस्ति बिहान ताल फुटेर टिस्टा नदीमा ठूलो बाढी आएपछि विभिन्न भागमा 3000 भन्दा धेरै पर्यटकहरू फसेको जनाएको छ। भवन र गाडीमा पनि क्षति पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग कुरा गरी आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ। भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेलले Shahrukh Khan starrer Bollywood film Jawan हेरेपछि फेसबुकमा एक अर्थपूर्ण स्ट्याटस पोस्ट गरे। उनको उक्त पोस्टले अभिनेता राजेश हमालको करियरबारे प्रश्न गर्छ। उनी लेख्छन्, जवान हेरेपछि मनमा लागेको कुरा महानायक राजेश हमालले पनि आफूलाई यसरी नै रिलन्च हान्ने कि पुरै चलचित्र हेर्दासम्म यही लागिरह्यो। हामीले पनि राजेश हमाललाई लिएर यस्तै चलचित्र किन नबनाउने, कति सधैँ एउटै कलाकार एउटै जोडीलाई मात्र हेरिरहनु। पौडेलले यो अभिव्यक्ति पछिल्ला केही वर्षदेखि समीक्षकले भन्दा आएका कुरा हुन्। 3 दशकसम्म नेपाली फिल्मलाई काँधमा हालेर हिँडेका हमालप्रति यो प्रश्न तेर्स्नु किन पनि सान्दर्भिक छ भने झन्डै हमालकै उमेरका बलिउड अभिनेता शाहरुख खानले एकपछि अर्को हिट फिल्म मार्फत भारतीय फिल्म लयमा फर्काएका छन्। शाहरुखका पठान र जवान ब्लकबस्टर भने डङ्की अर्को प्रतिष्ठित फिल्म हो। 21 वर्षीय हलिउड अभिनेता टम क्रुजले अभिनय गरेको गत वर्षको फिल्म टप गन माभेरिकले विश्वव्यापी $1 बिलियन भन्दा बढी कमाउँदै कोभिडको कारण थलिएको हलिउडलाई जीवन प्रदान गरे। शाहरुख र टम क्रुजको उमेर राजेश हमालकै हाराहारीमा छ। यी दुई विदेशी अभिनेताको व्यस्तता यो उमेरसम्म पनि कायमै छ। तर अभिनेता हमाल भने पछिल्लो समय विदेश दौडा र म्युजिक भिडियोमै रमाएको देख्न सकिन्छ। केही महिनाको अमेरिका भ्रमणबाट फर्किएका हमाल यतिबेला बेलायत पुगेका छन्। नेपालमा रहँदा उनी प्राय म्युजिक भिडियोमै व्यस्त हुन्छन्। देवेन्द्र पाण्डे र कृष्ण विकेका म्युजिक भिडियोमा उनी प्राय देखिन्छन्। तीजका केही गीतमा समेत उनले काम गरे, तर उनको नामले पनि भिडियो चलेनन्। शाहरुख र टम क्रुज जस्तै हमाललाई लन्च गर्ने हो भने उनको कमब्याक जबरजस्त हुने धेरैको आकलन छ। तर हमाललाई फिल्मप्रति त्यति रुचि देखिँदैन। आफैले फिल्म निर्देशन गर्ने कुरा पनि यतिबेला मन पराएछ। बरु उनी राजनीतिमा लाग्ने सङ्केतका अन्तर्वार्ता दिइरहेका छन्। के राजेश हमाल दर्शकले आशा राखे जस्तो कमब्याकका लागि तयार छन् त? यो प्रश्न तपाईँ र हामीमाझ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको उपचारमा सक्रिय स्वास्थ्यकर्मीको पेसागत सुरक्षा, हित र वृत्ति विकास सरकार सचेत र गम्भीर रहेको बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चौथो दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै उनले बिरामीको उपचारमा क्रियाशील स्वास्थ्यकर्मीमाथि भइरहेका श्रृङ्खलाबद्ध आक्रमणलाई आफूले गम्भीर रूपमा लिएको बताए। यसबारे सरकारले स्वास्थ्यकर्मीसँग संवाद गरी आवश्यक कानुन प्रबन्ध गर्ने सहमति र सो अनुरूपको गृहकार्य गरिसकेको छ। उनले भने, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कुनै पनि प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकार दृढ छ। नेपाली राष्ट्रिय टिमका दुई तीव्र गतिका बलर करण केसी र सोमपाल कामी आइएमई पेको ब्रान्ड एम्बेसडर भएका छन्। काठमाडौँमा बिहिबार भएको कार्यक्रममा आइएमई पेले उनीहरूसँग ब्रान्ड एम्बेसडरको रूपमा सम्झौता गरेको छ। ब्रान्ड एम्बेसडर बनेर उनीहरूले आइएमई पेको बजार प्रवर्धनमा सघाउनेछन् भने उनीहरूले वर्षको झनै 5 लाख रुपियाँ पाउनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानको टिकटिङ पार्टनरका रूपमा 2 वर्षको लामो सम्झौता गरेको आइएमई पेले दुई बलरहरूसँग ब्रान्ड एम्बेसडरको रूपमा पनि सम्झौता गरेको छ। 5 महिनादेखि रोकिएको धनगढीदेखि सुदूरपश्चिमका पहाडी जिल्लामा हुने उडान पुनः सुचारू भएको छ। गत चैतदेखि बझाङ, बाजुरा र अछामको हवाई उडान नगरेको समिट एयरले बिहिबारदेखि नियमित उडान सुरु गरेको हो। समिट एयरका सुदूरपश्चिम प्रमुख किशोर खड्काले बिहिबारदेखि नियमित उडान सुरु गरिएको जानकारी दिए। उनका अनुसार अबदेखि तिनै जिल्लाका हप्ताको 2 दिन नियमित उडान हुनेछ। खड्काले प्रत्येक हप्ताको सोमबार र बिहिबार बझाङ, बाजुरा र अछाम उडान गरिने बताए। समिट एयरले धनगढी बझाङको भाडादर 7,000 रुपियाँ कायम गरिएको जनाएको छ। बाजुराको भाडादर 7,500 र अछामको भाडादर 5,000 कायम गरेको छ। समिट एयरले धनगढीदेखि बझाङ 22 मिनट, अछाम 17 मिनट र बाजुरा 28 मिनटको उडान अवधि रहेको जनाएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दोहोरी साँझ, चाडपर्व, उत्सव र टिकटक लगायतका सामाजिक सञ्जालमा हुने अश्लील तथा अमर्यादित प्रस्तुति रोक्न आग्रह गरेको छ। अध्यक्ष रिता थापा मगरले बिहिबार विज्ञप्ति जारी गर्दै उक्त आग्रह गरेकी हुन्। यस्तो अमर्यादित र अभद्र कार्यले समग्र नेपाली लोकदोहोरी क्षेत्रसँग सम्बन्धित कलाकार, सर्जक र शुभेच्छुकलाई आग्रह गर्छौं, विज्ञप्तिमा उल्लेख छ। यस्तो कार्यले नेपाली कला र संस्कृति प्रेमीलाई गहिरो आघात पुर्याएको अध्यक्ष थापाले उल्लेख गरेकी छन्। नेपाली मौलिक कला, संस्कृति, परम्परा र संस्कारको संरक्षण गर्नु सबैको दायित्व रहेको बताउँदै उनले नेपाली लोक तथा दोहोरी गीतको अवाञ्छनीय प्रयोग गरी अश्लील तथा अमर्यादित ढङ्गबाट प्रस्तुति नगर्न समेत आग्रह गरेकी छन्। पछिल्लो समय टिकटक लगायत चाडपर्वका उत्सवमा उच्छृङ्खल नृत्य र गायन प्रस्तुति भएको गुनासो आइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालका लागि माओवादी केन्द्रसँग वार्ताको औचित्य नरहेको बताएका छन्। बुधबार सकिएको पार्टीको कार्यकारिणी समितिको निर्णय सार्वजनिक गर्न बिहिबार एक विज्ञप्ति जारी गर्दै भट्टराईले माओवादी केन्द्र संसदीय अङ्कगणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखाइरहेको आरोप लगाएका छन्। माओवादी केन्द्रको नेतृत्वले त्यो महत्त्वपूर्ण नौ बुँदे प्रस्तावमाथि छलफल नै गर्न नचाहेको र सिद्धान्तनिष्ठ नयाँ समाजवादी केन्द्रको निर्माणमा भन्दा तत्काल संसदीय अङ्कगणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखाइरहेको छ, विज्ञप्तिमा उल्लेख छ। माओवादी केन्द्र दाउपेचको राजनीति गरिरहेको डाक्टर भट्टराईको आरोप छ। माओवादी केन्द्रसँग नयाँ आधारमा नयाँ समाजवादी केन्द्र निर्माणका निम्ति वार्ता प्रक्रिया सुरु गर्दै समाजवादी पार्टीले नयाँ युगको नयाँ समुन्नत समाजवादी पार्टीको विचार, नीति, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त, कार्यशैलीसहितको नौ बुँदे पार्टी एकताको आधार प्रस्तुत गरेको डाक्टर भट्टराईले स्मरण गरेका छन्। लोकसङ्गीत क्षेत्रमा गर्विलो नाम हो नारायण रायमाझी। मौलिक गीत गाएर पृथक छवि बनाएका उनी नेपाली फिल्मका लागि पनि सफल निर्देशकमा गनिन्छन्। उनको पहिलो फिल्म गोर्खा पल्टन, दोस्रो फिल्म परदेशी दुवै व्यावसायिक रूपमा सफल भएका थिए। अब उनी यही असोज 26 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म परदेशी 2बाट सफलताको ह्याट्रिक मार्ने ध्यानमा छन्। उनी आफ्ना गीतमा मात्र होइन, फिल्ममा पनि समाजका कथालाई उधिन्न रुचाउँछन्। गोर्खा पल्टनमा युद्ध लड्न जाने सिपाहीको कथा भनेका उनले परदेशीमा आर्थिक अभावले वैदेशिक रोजगारीमा जानुपर्ने नेपालीहरूको बाध्यतालाई देखाएका थिए। परदेशी 2मा उनले युवाहरूमा बढ्दो विदेश मोहको कथा प्रस्तुत गरेका छन्। फिल्मको चर्चा हेर्दा सफलताको सम्भावना बलियो देखिन्छ। उनी काल्पनिक कथामा फिल्म नबनाएको दावी गर्छन्। उनी भन्छन्, फिल्म भनेको समाजको दर्पण बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले फिल्ममा काल्पनिक कथा समावेश नै गरेका छैनौँ। दैनिक हाम्रो समाज, घर र देशमा जे जस्तो यथार्थ घटनाहरू घटिरहेका छन् त्यसैलाई हामीले फिल्ममा प्रस्तुत गरेका छौँ। हामीले गीति नाटक मार्फत पनि फिल्मको कथा बुझाउने प्रयास गरिरहेका छौँ। एउटा युवा अध्ययनका लागि विदेशिँदा त्यसले समाज, परिवार, देशलाई पार्ने प्रभावलाई फिल्ममा देखाएको रायमाझीको जिकिर छ। फिल्मले देशमै केही गर्न सकिन्छ भन्ने सन्देश पनि दिने उनी बताउँछन्। उनलाई यस्तो कथामा अहिलेसम्म नेपाली फिल्म नै नबनेको छैन भन्ने लाग्छ। प्राविधिक पक्ष, कलाकारको अभिनय र गीत सङ्गीतको हिसाबले पनि फिल्म राम्रो रहेको उनको दाबी छ। निर्देशक रायमाझीलाई परदेशीको साख बचाएर सफलतामा ह्याट्रिक पनि गर्नुपर्ने ठूलो दबाब छ। यसमा उनी निश्चित देखिन्छन्। फिल्म व्यावसायिक रूपमा सफल हुने र पहिलेको दुई फिल्मभन्दा राम्रो रहेको उनको भनाइ छ। उनी हिरो जन्माउने निर्देशक पनि हुन्। गोर्खा पल्टनबाट गायक प्रशान्त तामाङलाई हिरो बनाए, परदेशी 2बाट गायक प्रकाश सपुतलाई हिरोमा भित्राएका छन्।